यसपटकको देवघाट दिव्यधाम परमपूज्य ईश्वरकृष्ण महाराजजीको सङ्कल्प अद्वितीय अविस्मरणीय हुँदैछ। त्यसैले हाम्रो टिभी टुडे हेर्ने सम्पूर्ण भक्तहरूलाई माघ महिनामा हामी कुरेर बस्छौँ, यहाँहरू सबैजना देवघाट आउनुहोला। सन्तुष्टि सबभन्दा सुखको कुरा हो। सन्तुष्टि त जस्तो हजुरलाई यसैमा सन्तुष्टिको अनुभूत गर्नुभयो भने सन्तुष्टि मिल्छ, योभन्दा माथि जान पाए हुन्थ्यो अपेक्षा त हुन्छ, तर त्यसलाई असन्तुष्टिको रूपमा लिने भने असन्तुष्टि हुन्छ। म यहाँ बोल्दैछु, यही म बोलेको मेरा शब्दावलीहरूमा सन्तुष्टि प्राप्ति गरेँ भने त्यो सन्तुष्टि हो, मिलेन भने सन्तुष्टि मैले महसुस गरिनँ भने हुँदैन। समग्रतामा भन्ने हो भने कर्मप्रति हर कोही सन्तुष्टि हुनुपर्छ।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँहरूका जीवनका भोगाई साथै उहाँहरूले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसैगरी आज हाम्रो स्टुडियोमा एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ कोष भारद्वाज, उद्घोषक तथा मञ्च सञ्चालक। आज हामी समग्र उहाँसँग उहाँका जीवनका भोगाई सङ्घर्षका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर,
नमस्ते, एकदम ठिक छ।
आरामै हुनुहुन्छ?
टिभी
स्वागत छ यहाँलाई good morning today program।
thank you so much. अनि टिभी टुडे परिवार र गुड मर्निङ टुडे सम्पूर्ण होल फ्यामिलीलाई धेरै धेरै सम्मान छ।
हामी यस कार्यक्रममा चाहिँ चिया पिउँदै कुराकानी गर्छौँ। यहाँलाई चिया मनपर्छ?
चिया सबै नेपालीलाई मनपर्छ, तर मलाई ब्ल्याक टी अलि मनपर्छ।
हजुर, ल आज खाँदै कुराकानी गरौँ न त।
हस्,
हामी बिहानीको समयमा छौँ। यहाँलाई चाहिँ बिहान उठ्न कतिको रुचाउनुहुन्थ्यो यहाँ चाहिँ?
होइन, बिहानको ब्रह्म मुहुर्तको उठाइ र बिहान प्रातःकालीन समयको उठाइ, त्यस पछाडिका नित्य कर्महरूले त त्यो दिन नै सुन्दर बनाइदिन्छ, किनकि अलि फ्रेस भइन्छ, जस्तो सुगर थोरै फ्रेस भइन्छ नि बिहान, एकदम मनपर्छ, तर कहिले कहिले सकिँदैन पनि।
सुगर राखौँ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ नि?
अहिले त अब हामी एउटा ठुलो कार्यक्रमको योजना र आयोजनाका साथमा अगाडि बढेका छौँ। देवघाटमा एक महिनासम्मको मकर स्नान देवघाट महामहोत्सव आयोजना हुँदैछ। उक्त कार्यक्रमको प्रचार प्रसारमा व्यस्त।
कतिको सहज हुने असहज हुने कतिको अपेक्षा गर्नुभएको छ, के छ अलिकति समस्या?
देवघाट महामहोत्सव अब यस्तो छ, समस्या त यो संसारमा समस्या नभएको कुनै पनि स्थान छैन। जस्तो कसैलाई शारीरिक होला, कसैलाई मानसिक होला, कसैलाई सामाजिक होला, होइन, हर कोहीलाई समस्या हुन्छ नै। तर हाम्रो सन्दर्भमा चाहिँ अहिले जो कार्यक्रमको सन्दर्भमा देवघाटमा जुन महामहोत्सव हुँदैछ, माघ महिना मकर स्नान भनेर, उक्त महामहोत्सवको हिसाबले चाहिँ समस्या अहिलेसम्म हामीले केही देखेनौँ। किनकि यो नितान्त मानव सेवा र माधव सेवामा समर्पित कार्यक्रम हो। हामी भर्खरै मात्र पूर्वाञ्चलको प्रचारात्मक यज्ञ कार्यक्रम र पूर्वाञ्चलका भक्तहरूलाई भेटेर आयौँ। इलाम जो सूर्यको उदय हुने स्थान इलामबाट देवघाटको महामहोत्सवको पनि एउटा प्रचारात्मक कार्यक्रमको उदय गरायौँ।
हजुर,
त्यहाँबाट हामी कार्यक्रम गर्दै जाँदाखेरि इलाममा जहाँ जमुनामा पुग्यौँ, उत्साहवर्धक सहभागिता भक्तहरूको हामी पुग्दा, गुरु महाराज श्री पुग्दाखेरि, अनि उहाँहरूबाट हामी एकदम अधिकतमभन्दा अधिकतम देवघाटमा आउँछौँ, हाम्रो लागि त्यो सौभाग्य हो भन्नुभयो। त्यस पछाडि इलाम बजारमा आयौँ, त्यहाँ पनि इलाम बजारको सिमफ्रिङमा यति धेरै भक्तहरूको सहभागिता, त्यहाँबाट पनि स्वतःस्फूर्त रूपमा देवघाटको मकर स्नानमा त आएर हामी त तृप्ति हुने हो, आनन्द लिने हो भन्ने त्यहाँको भक्तहरू।
यसको मेन उद्देश्य चाहिँ के हो सर?
यो देवघाट महामहोत्सवको मेन उद्देश्य भनेको, उद्देश्य त अनगिन्ती हुन्छन्, तर हाम्रो अहिलेको मेन उद्देश्य भनेको दुईवटा छ, एउटा मानवको सेवा, अर्को माधवको सेवा। मानव भनेको मानव रूपी भगवान, जस्तो हाम्रा आमा बाबा वृद्ध वृद्धाहरूको सेवा हुन्छ, जो माता पिता सेवा आश्रमबाट त्यो सेवा हुन्छ, त्यो एउटा उद्देश्य भयो। र अर्को माधवको सेवा भनेको हाम्रो यो जीवन दाता, हामीलाई भगवानको कृपा प्राप्ति भई हामी यो धरामा छौँ, उनी भगवान माधवको, उनी भगवानको सेवा हुन्छ त्यहाँ देवघाट दिव्य धाम निर्माण भएर। भनेको देवघाट त उसैमा पनि हाम्रो नेपालको आदि प्रयाग भनेर तीर्थस्थलका रूपमा हामी लिन्छौँ, जहाँको नाम लिँदा मन शीतल, मन आनन्दित, पुलकित हुन्छ। र त्यस्तो ठाउँमा माता पिता सेवा आश्रम देवघाट दिव्यधाम निर्माण गर्नका निम्ति हामी मानव र माधव सेवा हुन्छ। र समग्रतामा हाम्रो सनातन धर्मको विश्वव्यापी रूपमा एक रूपता ल्याउने र ओममा आस्था राख्नेहरू, सनातन धर्ममा आस्था राख्नेहरू सबलाई देवघाटमा ल्याउने र देवघाटलाई विश्व सामु ब्रान्डिङ गर्ने एउटा उद्देश्य हो।
आफूले यसरी गरिरहँदाखेरि चाहिँ कतिको सन्तुष्ट मिल्दो रहेछ, के पाउनुभयो?
सन्तुष्टि सबभन्दा सुखको कुरा हो। सन्तुष्टि त जस्तो हजुरलाई यसैमा सन्तुष्टिको अनुभूत गर्नुभयो भने सन्तुष्टि मिल्छ, योभन्दा माथि जान पाए हुन्थ्यो, अपेक्षा त हुन्छ, तर त्यसलाई असन्तुष्टिको रूपमा लिने भने असन्तुष्टि हुन्छ। म यहाँ बोल्दैछु, यही म बोलेको मेरा शब्दावलीहरूमा सन्तुष्टि प्राप्ति गरेँ भने त्यो सन्तुष्टि हो, मिलेन भने सन्तुष्टि मैले महसुस गरिनँ भने हुँदैन। समग्रतामा भन्ने हो भने कर्मप्रति हर कोही सन्तुष्टि हुनुपर्छ, तर हामी त अझै धेरै सन्तुष्टि छौँ, किनभने भगवानको सेवा भएको छ, आमा बाबाको सेवा भएको छ। समग्रतामा भन्ने हो भने नेपालका तीर्थहरूको प्रचार गर्न पाएका छौँ, होइन? त्यसमा पनि पूज्य सङ्कल्पकर्ता ईश्वर कृष्ण महाराजजीको साथमा भएर सेवा प्रारम्भ गर्न पाएका छौँ। यसमा त मेरोबाट भन्ने हो भने त म पर्सनल्ली एकदम सन्तुष्टि छु।
आमा बुबाकै कुरा गर्नुभयो, विभिन्न ठाउँमा आश्रमहरू पनि खोल्नु भएको छ, के छ यसको? आमा बुबाले सेवा सुविधा पाउनु भएको छ?
एकदमै पूज्य ईश्वर कृष्ण महाराजजीले नेपालका दूर दराज कुना कन्दरा, जहाँ कुनै पनि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको आँखा र नजर पुगेको थिएन, ती नेपथ्यमा रहेका स्थानहरूमा महाराजश्री पुगेर त्यहाँ आफ्नो चरण राखेर, त्यहाँ आफ्नो उपस्थिति राखेर थुप्रै कर्महरू गर्नुभयो। कहीँ मठ मन्दिर, कहीँ धर्मशाला, कहीँ वृद्ध आश्रम, कहीँ स्कुल, कहीँ कलेज, कहीँ अनेकौँ प्रकारका ठुला ठुला पीठहरू निर्माण गर्नुभयो। र अहिले हजुरले सोधेको क्वेसनमा ठ्याक्कै भन्ने हो भने देवघाटमा ईश्वर बाल सेवा आश्रम महाराजश्रीको अहिले पनि छ, निर्माण भइसकेको छ र त्यो दशकौँदेखि अगाडि बढेको छ।
कहिलेबाट सुरुवात भएको?
त्यो ईश्वर बाल सेवा आश्रम झन्डै आजभन्दा 8-9 वर्ष अगाडिबाट सुरुवात छ र त्यहाँ पनि अहिले आमा बाबाहरू बस्नुभएको छ। बुढाबुढी आमा बाबाहरू आएर म त यहीँ बस्छु भन्नुभएको छ, त्यहीँ बस्नुहुन्छ। अभ्यागत पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले स्वागत गर्छौँ, त्यहीँ बस्नुहुन्छ। 2-4 दिन आएर तीर्थाटन गर्छु भन्नेहरू पनि त्यहीँ बस्नुहुन्छ। ईश्वर कृष्ण महाराजजीको अभियानबाट थुप्रै काम भएको छ, धेरै कर्महरू भइरहेका छन्।
निकै नै राम्रो। यहाँ यो कुरालाई हामी जोड्ने नै छौँ। यहाँ आज चिरपरिचित हुनुहुन्छ, यहाँलाई सबैले चिन्नुहुन्छ र यो यस क्षेत्रमा आउने यात्रा चाहिँ कहिलेबाट सुरु भयो तपाईँको? थोरै स्मरण गरौँ न, कस्तो रह्यो पहिलो कार्यक्रम सञ्चालन गर्दाखेरि अनुभव कस्तो थियो, थोरै स्मरण गरौँ न।
अब विगत कसैका तिता हुन्छन् र कसैका मिठा हुन्छन्। मेरो विगत चाहिँ मिठो नै छ। जसरी म एसएलसी पछाडि रेडियोमा काम गरिरहेको थिएँ, एउटा रेडियो जर्नलिस्ट सञ्चारकर्मी भएर काम गर्दै गर्दा 72मा मैले पहिलो धार्मिक यात्रा प्रारम्भ गरेँ। मेरो ठुलो स्टेज नै धार्मिक क्षेत्रकै थियो। सिन्धुलीको कमलामाई नगरपालिका सिन्धुली माडीमा, मलाई याद छ 72 सालको अन्तिममा उक्त कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा म गएँ। अब त्यसको बडा रमाइलो छ। जस्तो गएँ, मैले गुरुहरूसँगको सङ्गत थिएन, होइन, अध्यात्मप्रति त रुचि, तर पनि त्यसरी मेरो एकदम अध्यात्मप्रति समर्पित थिएन, म समर्पण भाव थिएन मेरो हृदयमा। अनि त्यहाँ गएर हेरेपछि सबै चिज हेर्दाखेरि अलिक फरक संसार, फरक अनुभूति भइरहेको थियो मलाई। 3-4 दिनसम्म त म बोलिनँ पनि, हेरिरहेँ केवल कसरी बोल्नु हुँदैछ, कस्तो शब्द उच्चारण हुँदो रहेछ भनेर। र 4 दिनको पछाडि म बोलेँ। बोलिसके पछाडि त्यसमा सुरुवातीमा त त्यति सहज थिएन। अनि कार्यक्रम सुरुवात गरियो, कार्यक्रम सुरु भयो र त्यसपछि बिस्तारै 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 आफूमा स्किल डेभलप हुँदै गइसके पछाडि त्यो कामहरू निरन्तरता भइरह्यो, निरन्तर भइरह्यो। त्यसपछि सिन्धुली पछाडि दैलेख गएँ, दैलेख पछाडि हुम्ला के अरे मुगु गएँ। त्यस पछाडिको यात्रा चाहिँ निरन्तर चलिरहेको छ। त्यो यात्रा एकदमै रमाइलो पनि छ।
तपाईँको पहिलो यात्रा धार्मिक क्षेत्रबाटै भएको?
पहिलो ठुलो स्टेजको यात्रा धार्मिक क्षेत्रबाटै।
यहाँ आफूलाई चिनाउनु पर्दा कुन रूपले चिनाउन चाहनुहुन्छ?
मलाई चिनाउनु पर्दा त यो शरीर एउटा निमित्त भएर आएको हो, होइन। भगवानको कृपाले माताको कोखबाट जन्म लियो र माता पिताकै संस्कारमा हुर्किए बढी, अहिले गुरुको कृपाले यो क्षेत्रमा लागिरहेको छु। र मलाई चिनाउने हो भने मैले आफूलाई त कुनै रूपले पनि चिनाउन सक्दिनँ। म यो अपेक्षा गर्छु, बस मलाई अरूले चाहिँ सकारात्मक रूपले चिनिदिनका निम्ति म सकारात्मक कर्म गर्न सकौँ। मैले सकारात्मक काम गरेँ, मलाई सकारात्मक रूपले चिन्नुहुन्छ, नगरे चिन्नु हुँदैन। र त्यस अर्थमा समग्रतामा भन्ने भने अहिले केवल भगवानको सेवा र यो समाजको सेवा, राष्ट्रको सेवामा समर्पित हुन सकूँ भन्ने भाव मात्रै हो मेरो त। कसरी चिनाउनु र? हजुरले चिनिदिनु पर्यो मलाई त। कसरी चिनिदिनु?
निकै नै राम्रो। यो धर्मको कुरा गरिरहँदाखेरि चाहिँ अध्यात्मतिर अलिकति मान्छेको रुचि बढ्या हो कि घट्या हो, के पाउनु भएको छ?
अलि बढेको हो नि, अलि बढेको अध्यात्मप्रति रुचि किन पनि बढेको भने जस्तो अब हामी त अहिले एकदम ग्रास लेभलमा पनि जान्छौँ होइन, गाउँमा पनि जान्छौँ, ग्रामीण भेगमा पनि जान्छौँ।
हो?
हामी जहाँ जानुहुन्छ चिन्नुहुन्छ क्या, खुसीको कुरा। अनि हामी जहाँ जान्छौँ त्यहाँ चिन्ने मात्रै होइन, उहाँहरूमा पनि एक खालको ऊर्जा छ। र अहिले त के छ भने प्रपरली भन्ने हो भने हर आमा बाबालाई मेरा छोराछोरीहरू पनि अध्यात्मको मार्गमा लागि हुन्थ्यो, संस्कार र संस्कृतिले निपूर्ण भइदिए हुन्थ्यो भन्ने छ। र त्यो कुरा आमा बाबालाई चेतना आउनु भनेको सन्ततिमा त्यो प्रभाव पर्नु नै हो फेरि।
हो।
त्यो भएर त्यो खालको चेतना अहिले छ। हिजोको भन्दा अहिलेको परिप्रेक्ष्यमा भन्यो भने एकदम राम्रो छ। किनकि हाम्रो ईश्वर कृष्ण महाराजजीले जुन कर्म गरिरहनु भएको छ नि यो देवघाटमा अहिले माघ महिनामा, यसको एउटा अर्को उद्देश्य पनि त्यही हो। जस्तो विश्वभरिबाट ओममा आस्था राख्ने सनातनी आएर आफू मात्रै होइन आफ्ना सन्तानलाई ल्याएर सन्ततिलाई ल्याएर देवघाटमा आउनु भनेको उहाँहरूले देख्नु हो नि त। मनुष्यलाई त कतिपय कुराहरू त दृश्य अवलोकन गराएर देखाएर चिनाएर पनि बुझ्ने हो नि त, हो नि।
कतिपयलाई त थाहै छैन नि त अध्यात्म भनेको के हो भन्ने कुरा, थोरै बुझाइदिनु।
हो, जस्तो हजुरलाई मैले एउटा कुरा जोडिहाल्छु। तपाईँ मन्दिर जानुहुन्छ होइन, मन्दिर जाँदै गर्दा मानिलियो तपाईँको बुबा मम्मी मन्दिर जानुहुन्थ्यो, तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँको बुबा मम्मीले मन्दिर जाँदा तपाईँलाई घरमै राखिदिएर मन्दिर जानुभयो भने तपाईँले मन्दिर के हो भगवान के हो चिन्नु हुँदैन थियो। त्यति बेलामा तपाईँलाई कहर गरेर नानी ल हिँड मन्दिर जानुपर्छ मन्दिर भनेर लगिसकेपछि तपाईँमा जिज्ञासा जाग्थ्यो होला, यो मन्दिर के को हो, यहाँभित्र भएको यो के हो, कुन भगवान हो भन्नेपछि तपाईँले तपाईँको मम्मी बाबाले पुष्ट्याउनुहुन्थ्यो होइन। नभए इभन तपाईँलाई मम्मी बुवाले तपाईँलाई चिनाउनुहुन्थ्यो। त्यो चिनिसकेपछि तपाईँलाई के लाग्थ्यो, ओहो हाम्रा भगवान त यिनी रहेछन्, हामीले भगवान मान्नु पर्दो रहेछ। आमाले ढोक गरेको देखे तपाईँलाई ढोक गर्न मन लाग्थ्यो होला, बाबाले दर्शन गरेको देखेपछि तपाईँलाई दर्शन गर्न मन लाग्थ्यो होला होइन। त्यो सिकाइले त हाम्रो सन्ततिहरूमा अगाडि बढाउने हो नि त। र त्यही बढाउनका निम्ति यसपटक देवघाटको महामहोत्सव हो। सबै आउनुहोस्, सन्ततिलाई ल्याउनुहोस् र देवघाटको महिमा आफ्ना सन्तानलाई सुनाउनुहोस् र समग्रतामा हाम्रो वेद, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज यो हो भनेर गुरुका मुखारबिन्दबाट सत्सङ्ग सुनाउनुहोस् भनेकै अब भावी सन्ततिहरूलाई अध्यात्मप्रति डोहोऱ्याउनु हो त्यो कर्म।
निकै नै राम्रो। अब विदेशबाट पनि आउनुहुँदैछ त्यहाँ गुरुहरू?
देश विदेशबाट गुरुहरू आउनुहुन्छ, जस्तो हाम्रो कथावाचिका देवी प्रतिभाज्यू भारतबाट आउँदै हुनुहुन्छ, अनुराधा पाण्डेज्यू नेपालकी छोरी भारतमा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। समग्रतामा हामीले त ओममा आस्था राख्ने विश्वभरिका भक्तहरूलाई निमन्त्रणा गरेका छौँ।
हजुरले अध्यात्मको कुरा गरिरहँदाखेरि चाहिँ जीवनलाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
जीवन सङ्घर्ष हो र अनेकौँ उतार चढावका बीचमा चलेको हुन्छ। जीवनलाई फुलका रूपमा लिए जीवन फुल हो, जीवनलाई काँडाका रूपमा लिए जीवन काँडा हो। त्यसैले जीवनमा अनेकौँ प्रकारका उतार चढावहरू चल्दै गर्दाखेरि र असहजताहरू आउँदै गर्दाखेरि ती असहजतालाई पनि सहज बनाउन सक्ने सामर्थ्य अध्यात्मले दिन्छ। र त्यही भएर यो जीवनलाई सहज बनाउनु छ, जीवनलाई जिउनु छ र जीवनलाई सही तरिकाले चिन्नु छ भने अध्यात्ममा लाग्नुपर्छ, जसले हामीलाई हाम्रो यहलोक र परलोक पनि चिनाइदिने काम गर्छ अध्यात्मले।
हजुरले यस मञ्चमा उद्घोषण गरिरहँदाखेरि चाहिँ त्यहाँ भोग्नुभएका चुनौती, समस्याहरू कस्ता कस्ता झेलेर आउनुभयो, थोरै स्मरण गरौँ।
कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि त प्रेसर हुन्छ होइन, कहिले कहिले यस्तो लाग्छ आफूलाई चाहिँ फ्री माइन्डली बोल्न पाइयो होइन, कसैको हस्तक्षेप भएन भने एकदम शब्दावलीहरू पनि फुट्छन्, बोल्न मन लाग्छ होइन। अटोमेटिकली यस्तो भाव प्राप्ति हुन्छ कि भित्रबाट ती शब्दहरू एकदम सुन्दर तरिकाले प्रस्फुटित हुन्छन्। प्रेसर भयो भने हुँदैन। र मलाई याद छ, मैले सर्लाहीमा कार्यक्रम गर्दै गर्दा बोल्दै गर्दा एकजनाले ठ्याक्कै मेरो माइक खोस्नु भएको थियो। म त्यति बेला उहाँलाई एकदम सौहार्दपूर्ण तरिकाले लिइदिएँ र मेरो साथीहरूले चाहिँ अब यसले एकदम उग्र रूप लिन्छ कि होइन, बिचमा जस्तो उहाँलाई एकदम बोल्न मन लाग्दो रहेछ।
सुरुवाती चरणमा? ए।
अब अडियन्सले हामी बोलिसके पछाडि खालको प्रेम गर्नुभयो र अनि एकदम वृद्ध हुनुहुन्थ्यो, धेरै उमेर पनि पाकिसकेको मान्छे, उहाँको स्वभावै त्यस्तो हो भन्नुभयो पछि। तर हाम्रो साथीहरूले चाहिँ अब यसमा अर्कै खालको उग्र रूप आउन सक्छ, यो रिसाउँछ कि भनेको थियो। मैले एकदम हाँसेर स्वीकारिदिएँ। अनि त्यसको 5 मिनटपछि फेरि आयोजकजीहरूले ओहो, र उनले नै रियलाइज गरेर मसँग माफी माग्नुभयो। अनि त्यस्ता त्यस्ताहरू हुन्छन्, असहजताहरू पनि हुन्छन्। कहिले अडियन्सहरूबाट जस्तो प्रेम त मिलिरहेको छ, बोल्दै गर्दाखेरि प्रेसर दिने मान्छेहरू चाहिँ अलिक बढी हुन्छन्।
बाल्यकालबाट नै हजुरको एउटा इच्छा आकाङ्क्षा थियो कि यस क्षेत्रमा आउने?
कसैको परिवारले नै प्रेरित गर्नुभयो कि के थियो कि अरू?
इच्छा त थियो नै। म संसार जगत अलि धेरै सुन्थेँ, मलाई मन पनि पर्थ्यो। बालक अवस्थामा म घरमा गुनगुनाइरहन्थेँ गीत सङ्गीतहरू र रेडियोहरू सुनिरहन्थेँ। यो रेडियोभित्र बोल्ने मान्छे कस्ता होलान्, को होलान् भन्ने लागिरहन्थ्यो। त्यो हर कोही बच्चाको मनमा जाग्छ होला त्यस्तो जिज्ञासा।
हजुर।
अनि पछि एसएलसी दिइसकेपछि रेडियोमा काम गर्ने एउटा अवसर प्राप्ति भयो। सामान्य एउटा ट्रेनिङ लिएर काम गर्न थालेँ र त्यसपछि रेडियोको यात्रा सुरु भयो। इच्छा थियो, इच्छा जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भने त्यो उपाय खोजेरै यहाँसम्म पुगेको इच्छा थियो।
हामी धार्मिक क्षेत्रको कुरा पनि गरिरहेछौँ होइन? यो धार्मिक क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ पछिल्लो समय भनौँ वा पहिलादेखि नै परिवारमा चाहिँ अलिकति बेमेल बढिरहेको छ होइन? यसलाई चाहिँ कसरी लिनु भएको छ? यसलाई कसरी समायोजन गर्न सकिएला कि अलिकति असहज पनि भइरहेछ? कसरी लिनुहुन्छ यसलाई, कसरी बुझ्नुहुन्छ?
परिवारमा मतभेद, फुट अनि विभेद र विमेल सम्बन्ध हुनु धार्मिक होइन, अधार्मिक भएर। धर्मले कहिले पनि टुटाउने काम गर्दैन, धर्मले जुटाउने काम गर्छ। धर्मले कहिले पनि सम्बन्ध तोड्ने काम गर्दैन, धर्मले जोड्ने काम गर्छ। जुनमा धार्मिक भाव छ, जुनमा अध्यात्मप्रतिको चिन्तन छ, जसले गुरुका बाणीहरू सुनेको छ, उसले कहिले पनि परिवारलाई टुटाउने चेष्टा गर्दैन, सोच्दै सोच्दैन। किनकि परिवार नै जीवनको सबभन्दा अगाडि बढ्न सक्ने एउटा सूत्र हो र शक्ति हो। परिवार सुन्दर भए हर कर्महरू सुन्दर बन्दै जान्छन्। परिवार बिचमा विभेद भयो भने कुनै पनि कर्म सुदृढ हुँदैन। त्यसैले यो जो आध्यात्मिक छैन उसमा परिवारमा फुटाहा छ। र हामीले त के अब निवेदन गरेका छौँ भने एउटा परिवार सुन्दर बनाउनका निम्ति परिवार राम्रो भयो भने, मैले धेरै ठाउँमा भन्ने गरेको छु, जस्तो कि तपाईँलाई अङ्गुर मनपर्छ होइन, त्यो अङ्गुरको झुप्पा भएको अङ्गुरलाई तपाईँले बजारमा किन्न जानुभयो भने 500 रुपियाँ केजी पर्न सक्छ। तर त्यो झुप्पा भएको अङ्गुरमा चुटेर झरेको अङ्गुर हुन्छ, त्यसको मूल्य 50 रुपियाँ हुन्छ। परिवार पनि त्यो अङ्गुर जस्तो, अङ्गुर जस्तै झुप्पा भएर मिलेर बस्यो भने परिवारको मूल्य कसैले तोक्न सक्दैन। जसरी अङ्गुरबाट चुटेको थियो र झरेर 50 रुपियाँमा बिक्री भयो, परिवार पनि त्यस्तै फुट्न थाल्यो र टुट्न थाल्यो भने परिवारको मूल्य मूल्य रहँदैन, आफ्नै छिमेकीले आफ्नैले पनि हेप्न थाल्छन्। त्यसैले परिवार त मिल्नुपर्छ, परिवार त शक्ति हो।
परिवारको साथ सपोर्ट भयो भने सहज हुन्छ जीवनयापन गर्नका लागि।
हर सहज नै हरेक कुराहरू पाठ।
छिमेकी पनि चाहिएन, परिवार मिलिसकेपछि।
भनाइको तात्पर्य के हो भने जस्तो छिमेकी चाहिन्छ, परिवारमा मेलमिलाप भयो भने छिमेकी पनि आफ्ना हुन्छन्, पराई पनि आफ्ना हुन्छन्। कसैले सामान्य तय तरिकाले नजर लगाउन सक्दैन, उनीहरू बिचमा एकरूपता छ भनेर डराउँछ नै।
समाज आफ्नो भयो।
जस्तो मानिलियो चार भाइ हुनुहुन्छ कहीँ, चार भाइ चार भाइ नै मिल्यो भने कसैले पनि ओहो चार भाइ छ है उनीहरूको त एकदम कस्तो मिल्छ, कसैले पनि एक भाइलाई पनि औँठा ठहराउन सक्दैन। तर ती भाइ भाइमा फुट, भाइ भाइमा लड्ने, भाइ भाइमा झगडाको स्थिति आयो भने अब एउटालाई पर्दा अर्कोले सपोर्ट गर्दैन भने त हेप्न सुरु हुन्छ नि त।
हजुर।
हो, त्यही हो। त्यसैले सबै चिज मिल्यो परिवारमा भने समाज मिल्छ, समाज मिल्यो भने राष्ट्र मिल्छ, अनि समृद्ध राष्ट्र बन्छ।
निकै नै राम्रो। यही प्रसङ्गसँगै फेरि हामी महोत्सवतिर जोड्यौँ र देवघाटको महोत्सवमा चाहिँ कति भक्तजनहरू आउने अपेक्षा गर्नुभएको छ?
देवघाटको यसपटकको मकर स्नान देवघाट महामहोत्सव माघ महिनाको 1 गतेदेखि 30 गतेसम्म देवघाटमा हुँदैछ। उक्त महामहोत्सवमा झन्डै झन्डै हामीले विश्वभरिबाट आकलन गरेको 30 लाख भक्तहरूको सहभागिता हुने आकलन गरिएको छ। जसरी पूज्य ईश्वरकृष्ण महाराजजीको सङ्कल्पमा आजभन्दा 9 वर्ष पहिला देवघाटमा जति बेला सञ्चार माध्यमहरू त्यति अभाइलेबल थिएनन्, सबैमा त्यो पहुँच थिएन, ग्रामीण भागमा मोबाइलहरूको पहुँच, इन्टरनेटको पहुँच थिएन, त्यो बेलामा केवल देवघाटबाट महाराष्ट्रले ठिङ्गै एकजना व्यक्ति जो देवघाटको बगरमा नदी किनारमा उभिएर ल देशवासीहरू यसपटक माघ महिना देवघाटमा आउँ, कुम्भ मेला सफल पारो भन्दा विश्वभरिबाट देवघाटमा पुग्ने भक्तहरू नारायणघाटको पुलचोकबाट जाम थियो अरे। त्यति बेलामा पुग्ने स्थिति थिएन, त्यहाँ जाने कसरी जाने भन्ने स्थिति थियो, मान्छेहरू त्यहाँ एकदम खचाखच भरिएको स्थिति थियो, बगर पुरै भरिएको एक महिनासम्म पुरै त्यो अनुष्ठान यति दिव्य बन्यो भने अब अहिले त हामीसँग हर चिज छ, हाम्रा मोबाइलमा इन्टरनेटहरू चल्छन् होइन, सूचनाको प्रवाह जस्तो टेलिभिजनबाट हामी प्रवाहित गरिरहेका छौँ।
सूचना।
अहिलेको कन्डिसनमा हामी जहाँ जस्तो मैले अहिले पनि सामान्य उदाहरण दिएँ, अब हामी प्रत्येक ठाउँमा जाँदैछौँ, पूर्वाञ्चलको यात्रामा जाँदै गर्दाखेरि त्यो उत्साह, त्यो उमङ्ग, त्यो ऊर्जा उहाँहरूमा त्यो आउनुपर्छ भन्ने भावना देख्दाखेरि यसपटक चाहिँ अद्वितीय, अविस्मरणीय, अकल्पनीय एउटा अनुष्ठान हुन्छ देवघाटमा।
निकैजना आउने अपेक्षा गर्नुभएको छ भनेपछि।
एकदमै धेरै।
यही प्रसङ्गसँगै आफूलाई मनलाई चाहिँ धार्मिक प्रसङ्गको कुरा गरिरहँदाखेरि चाहिँ मनलाई चाहिँ भगवानप्रति समर्पण गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो
हृदयलाई भगवानप्रति समर्पण गर्नका लागि के गर्नुपर्छ भने सबभन्दा ठुलो कुरा त
भनिन्छ नि, काम काम भ्याइँदैन, पूजा गर्न नि भ्याइँदैन, मन्दिर जान नि भ्याइँदैन, कामैले बिजीको बिजी हुन्छ भन्ने कुरा पनि आछ।
बिजी र व्यस्त त हर कोही पनि छ। यहाँ सडकमा माग्ने पनि बिजी छ, महलमा बस्ने पनि बिजी छ, फुर्सद कसैसँग छैन। समयले कसैलाई पनि ल त अब यो गर भनेर त्यो अवसर दिँदैन। समय त हामीले अलिकति निकाल्ने र चोर्ने हो। म त यो निवेदन गर्छु, व्यस्त एकदमै हुनुहोस्, तर थोरै समय भगवानका लागि छुट्याइदिनुहोस्, थोरै समय अध्यात्मका लागि छुट्याउनुहोस् र थोरै समय आफ्नो मनको शान्तिका लागि छुट्याउनुहोस्। मैले त्यो निवेदन गर्छु। र अर्को कुरा के हो भने जस्तो मनलाई शान्ति बनाउनका निम्ति हजुरले भनेको जस्तो सबभन्दा समर्पण भाव, भगवानप्रतिको श्रद्धा जागृत नै हुनुपर्छ। हामी शान्ति अन्यत्र खोज्छौँ, शान्ति आफ्नो मनभित्र छ क्या, होइन? भगवान कहाँ छन् भन्दा मनमा छन्। शान्ति पनि अन्त होइन, आफूभित्र छ। आफूले आफूलाई पहिचान गर्यो, आफूले गरेका कर्महरूप्रति आफू एकदम सेटिस्फाई भयो र आफूले जस्तो विगतलाई आत्मसात गर्ने, वर्तमानमा जे छ त्यसैमा सन्तुष्टि लिने र वर्तमानमा उत्कृष्ट कर्म गर्यो भने भविष्य राम्रो हुन्छ।
चिन्नु पर्यो।
त्यस्तै मनलाई शान्ति बनाउनका निम्ति, मनलाई आनन्दित बनाउनका निम्ति आफैले आफूभित्र आफूलाई पहिचान गर्ने र उत्कृष्ट कर्म गर्ने। ती उत्कृष्ट कर्मले नै मनलाई शान्ति मिल्छ र यो आत्मालाई परमात्मासँग जोड्ने सबभन्दा ठुलो कुरा ईश्वरसँग समर्पित हुने। ईश्वरसँग समर्पित भयो भने मन, यहाँ कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडा थोडै सब दुखी, सुखी हे रामको दास। यो संसारमा कोही तनले दुखी छन्, कोही मनले दुखी छन्, कोही धन नभएर तडपिरहेका छन्, ती चिजले दुखी छन्, कोही होइन धन बिना एकदम उदास छन्, दुखी छन्, तर थोरै थोरै सब दुखी छ। तर सुखी के छ? केवल भगवानको दास, रामको दास छ भनेको भगवानको भक्त सुखी छ। यो मानेमा फेरि भगवानको भक्तलाई दुःखै हुँदैन भन्ने होइन, तर एउटा कुरा यथार्थता के हो भने भगवानको सच्चा भक्तलाई दुःखमा पनि मुस्कुराउन सक्ने सामर्थ्य मिल्छ।
दुःख पनि हुन्छ, सुख पनि हुन्छ, त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
एउटा कुरा त के हो भने भगवानले पनि यो गर्नुहुन्छ जस्तो लाग्छ, संसारमा जो प्यारो हुन्छ नि, जो आफ्नो हुन्छ नि, एकदम धेरै प्रेम पनि उसैलाई गरिन्छ र अलिअलि दुःख पनि उसैलाई दिइन्छ, होइन? प्यारो मान्छेबाट त हामीले अपेक्षा पनि गर्छौँ, त्यो अपेक्षा गर्यो भने दुःख पनि अलिकति हुनसक्छ, पुरा भएन भने या त्यो अपेक्षा पुरा गर्नका निम्ति पनि सङ्घर्ष गर्नु पर्न सक्छ, तर माया पनि एकदम धेरै गर्छौँ।
गर्छ, पुरा भएन भने अपेक्षा गरे जस्तै चाहिँ।
भगवान प्रभुले पनि हामीबाट एउटा अपेक्षा गर्नुभएको छ कि यसपटक देवघाटको महामहोत्सव सफल बनाऊ भनेर त्यो अपेक्षाका साथमा हामी लागेका छौँ। शारीरिक रूपले हेर्ने हो भने दुःख होला, तर एकदम त्यो अपेक्षा पूर्ण गर्दै गर्दाखेरि शान्ति मिल्छ। त्यसरी भगवानले हामीबाट अपेक्षा यो गर्नुभएको छ, प्रेम पनि उत्तिकै गर्नुभएको छ, मुस्कुराउन सक्ने सामर्थ्य दिनुभएको छ, त्यो प्रेम हो। र शारीरिक रूपमा हामी देवघाटको महामहोत्सवलाई सफल बनाउन विश्वभरिका सनातनीलाई बोलाएका छौँ, मेची महाकाली यात्रा गरेका छौँ। शारीरिक रूपले बाहिर आँखाले हेर्दा कत्रो दौडधुप। अस्ति झापामा एकजना बुवाले भन्दै हुनुहुन्थ्यो, अनि हौ हाम्रोतिरको हरिण पनि यति दौड्दैन, कस्तो दौड्नु भएको छ हौ गुरु भन्दै हुनुहुन्थ्यो। त्यो उहाँहरूले हेर्दा त शारीरिक रूपमा ओहो कति गाह्रो भयो होला भन्ने थियो नि।
बुझ्नेले बुझिरहनु भएको हुन्छ।
बास हामीलाई चाहिँ त्यो कन्डिसनमा पनि सन्तुष्टि, हाँस्न सक्ने सामर्थ्य दिनुभएको छ भगवान्ले। त्यो प्रेम पनि छ र कहिले कहिले भगवान्ले हामीलाई यो परीक्षा लिनुहुन्छ, यसमा हामी सफल बन्नुपर्छ।
हजुरले मञ्चमा उद्घोषण गरिरहँदाखेरि चाहिँ साथै धार्मिक कार्यक्रममा पनि उद्घोषण गर्नुहुन्छ, त्यहाँनिर चाहिँ आफ्ना शब्दहरूबाट कतिलाई प्रभावित पार्नु पनि भएको छ के छ?
प्रभावित त धेरै हुनुहुन्छ, एकदम धेरै सकारात्मक प्रतिक्रिया, आमा बाबाहरूले एकदम धेरै प्रेम गर्नुभएको छ होइन।
प्रतिक्रियाहरू आइरहन्छ?
जस्तो मानिलिउँ हाम्रै महाराज श्री ईश्वर कृष्ण महाराजजी, कैयौँ मञ्च सञ्चालकहरू उहाँसँग हुनुहुन्छ, तर महाराजजीले एउटा कुरा त के हो भने वाक्कला मात्रै सुन्दर भएर पनि हुँदैन, आफ्नो मन र व्यवहार पनि सुन्दर हुनुपर्छ। महाराजजीले त्यो अनुसारले प्रेम गर्नुभएको छ, भक्तहरूले त्यसै प्रेम गर्नुभएको छ, हजुरहरूले नै माया गर्नुभएको छ, सबैले माया गर्नुभएको छ। र समग्रतामा भन्ने हो भने प्रतिक्रिया सकारात्मकता छ र त्यो सकारात्मक प्रतिक्रिया पाइरहँदा आफूमा अझै निखारता ल्याउनुपर्छ भन्ने त्यसैले नै फेरि एउटा ऊर्जा दिन्छ।
सन्तुष्ट मिल्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अब महोत्सवको बारेमा साथै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हामी चाहिँ विशेषतः देवघाटकै महामहोत्सवको विषयमा कुरा गरिरहेका छौँ। ईश्वरकृष्ण महाराजले जति बेला धार्मिक यात्रा प्रारम्भ गर्नुभयो, बालक अवस्थाबाट गुरुकुलको वास भयो, त्यस पछाडि भारतमा ठुला ठुला कथाहरू गर्नुभयो र नेपालमा पनि अब गर्नुपर्छ आफ्नो देशका लागि भनेर भारतको आस्था टेलिभिजन नेपालमा ल्याएर नेपालका जति बेला धार्मिक पीठहरूको बारेमा विश्व अनभिज्ञ थियो, हामी पनि जान्दैनथ्यौँ देवघाट कुन जिल्लामा पर्छ भन्ने कन्डिसन थियो, कहाँ पर्छ भन्ने कन्डिसन थियो। त्यो बेलामा भारतको आस्था टेलिभिजन ल्याएर हाम्रो देवघाटको महिमा, हाम्रो पशुपतिनाथको महिमा, हाम्रा पीठहरूको महिमा, हाम्रा धार्मिक पुरातात्विक सम्पदाहरूको महिमा विश्वमा हेर्ने टेलिभिजन आस्था टेलिभिजनबाट त्यो बिगुल फुक्ने ईश्वरकृष्ण महाराज हो। र समग्रतामा भन्ने हो भने त्यो महिमा अगाडि बढाउनु भयो। अहिले याद गरौँ, 9 वर्ष अगाडिको कुम्भ मेला लाग्दासम्म फोन आउने भक्तहरू कुन जिल्लामा पर्छ देवघाट भन्नुहुन्थ्यो, तर अहिले देवघाट हरेक हृदयको हृदय भक्तहरूको हृदय हृदयमा छ। किनकि त्यो देवघाट क्षेत्र जहाँ भगवानको जमघट हुने ठाउँ त्यहाँ हामी पुग्नुपर्छ, त्यो त हाम्रो तीर्थस्थल हो भन्ने भाव छ। त्यस्तो महाराष्ट्रबाट थुप्रै कर्म, पोखराको पुम्दी भुम्दीको त्यो भगवानको शिवजीको विग्रह त तपाईँ हामीले देखेका छौँ, त्यहाँ पनि महाराजजीको कथा प्रारम्भ भएर त्यो प्रारम्भ भयो। आज पोखरालाई चिनाउनका निम्ति, अझै पोखरालाई पोखरा बनाउनका निम्ति पुम्दी भुम्दीको त्यो धाम शिवधामले महिमा दिएको छ। त्यस्तै जस्तो करिब 6-7 बिघाभन्दा बढी क्षेत्रमा रूपन्देहीमा मोक्षधाम, जहाँ पुरै चारधाम हामीले दर्शन गर्न सक्ने त्यो मोक्षधामको परिकल्पना गर्नुभयो, काम भइरहेको छ। देवघाटमा क्रियापुत्री भवन थिएन, पैसा तिर्नु पर्थ्यो, निःशुल्क क्रियापुत्री भवनको परिकल्पना गर्नुभयो, एक एक रुपैयाँ भिक्षा मागेर त्यो अहिले समितिलाई हस्तान्तरण गरिदिनु भएको छ। गोकर्णेश्वर हजुरलाई थाहा छ नि, गोकर्णेश्वर मन्दिर चुइएको थियो, भगवान शिवजीको मन्दिर, त्यहाँ यज्ञ गरेर करिब 16-17 करोडभन्दा माथिको सुनको छाना, 18 किलो सुनको छाना त्यहाँ लगाएर अहिले सुनको छानाले छाइएको भगवानको मन्दिर छ। देवघाटमा ईश्वर बाल सेवा आश्रम, अहिले बच्चाहरू पढ्नुहुन्छ, आमा बाबा बस्नुहुन्छ, ठुलै आश्रम छ। तर विडम्बना ती आश्रमले मात्रै भएन, ती आमा बाबाहरू रुन आए, मेरा छोराछोरीहरू अमेरिका छन्, अस्ट्रेलिया छन्, मलाई तीर्थको बास बस्न मन लाग्यो, त्यो घर घर भएन, त्यो घर त अहिले मसान घाट जस्तो भयो, छोराछोरी सबै उतै छन्, घरमा बस्ने कोही छैन, 5 तले घर छ, 25-30 कोठाको घर छ, तर एउटा कोठामा खुम्चिएर बस्दा हामीले शान्ति पाएनौँ। अब हामी कहाँ जाने गुरु, हामीलाई हजुरको शरण दिनुहोस् भन्ने आमा बाबाहरू एकदम धेरै आउने। बुढी आमा आएर आँखाबाट बरबर आँसु झार्दै, गुरु यो शरीर पूर्ण भए पनि तीर्थमै होस्, मैले त जीवनमा सुख पाइनँ, शान्तिले बाँच्न पाइनँ, आफ्नै आँगन पराई भयो भन्ने कति आमा बाबाहरू छन्। ती आमा बाबाहरू आएर रोए, वृद्ध आश्रम जाउँ भने गुरु पैसा लाग्छ, पैसा तिर्दिने छोराछोरी भएनन्, पैसा तिर्दिने कोही भएनन्, मैले दुःख गरेर दुःख गरेर आफ्ना आफ्ना पटुकीहरू कसेर नखाई नलाई हुर्काएको त्यो छोरो आज मेरो छोरो भएन, छोरो पराई भयो भन्ने आमाहरू कति रुनु आउनुहुन्छ। ती आमाहरू रुँदै गर्दा त्यो आँसुमा महाराजले आफ्नै आमालाई देखेर, आफ्नो बाबालाई देखेर अब म बस्नु हुँदैन, नत्र त यत्रो कर्म गरिस्, अब बसेर बसेर भक्तहरूको सेवा के अरे भक्तहरूले सेवा गर्नुहुन्थ्यो, बस्न पनि त पुग्थ्यो नि त, भगवान्को भजन गाए हुन्थ्यो, अब म बस्नु हुँदैन भनेर फेरि एउटा ठुलो परिकल्पना लिनुभयो देवघाटमा 365 कोठाको माता पिता सेवा आश्रमको, जुन आश्रममा स्वास्थ्य निःशुल्क, खाना निःशुल्क, भोजन प्रसादी निःशुल्क, बस्न निःशुल्क, सब चिज निःशुल्क रूपमा बसाउनका निम्ति 365 कोठाको आश्रम, जसको एक वर्ष 1.5 वर्षभित्र 181 कोठा बनिसकेको छ। भिक्षा दिएर भक्तहरूले एक एक भिक्षाबाट महाराज श्रीले ती सबै चिजहरू त्यहाँ लगाएर त्यो आश्रम बनेको छ। त्यो आश्रमको बीच केन्द्रमा अब देवघाटलाई चिनाउनका निम्ति देवघाट दिव्यधाम करिब 150 करोडको मन्दिरको तयारी गरिएको छ। यसपटकको माघ महिनामा विश्वभरिका सनातनीहरूलाई त्यहाँ ल्याएर गण्डकीको शिला समर्पण गरेर देवघाट दिव्यधामको शिलान्यास गरेर पूर्ण गराउने सङ्कल्प हो। त्यसै सन्दर्भमा 33 कोटी देवी देवताको नाममा 33 करोड दीप प्रज्वलित हुँदैछ। त्यहाँ 108 अष्टोत्तर शत श्रीमद् भागवत कथा हुँदैछ, पाठ पारायण हुँदैछन्। चर्चित कथावाचिकाहरू जस्तो भारतबाट भर्खरै मात्र एकदमै मन पराएको कथावाचिकाहरू यहाँ उपस्थित हुनुहुन्छ, जस्तो देवी प्रतिभादेखि लिएर सबै कथावाचक वाचिकाहरू उपस्थित हुनुहुन्छ। समग्रतामा भन्ने हो भने यसपटकको देवघाट दिव्यधाम परम पूज्य ईश्वरकृष्ण महाराजजीको सङ्कल्प अद्वितीय अविस्मरणीय हुँदैछ। त्यसैले हाम्रो टिभी टुडे हेर्ने सम्पूर्ण भक्तहरूलाई माघ महिनामा हामी कुरेर बस्छौँ, यहाँहरू सबैजना देवघाट आउनुहोला।
हस्, आगामी दिनका लागि यहाँलाई शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद। टिभी टुडे र गुड मर्निङ टुडे परिवारलाई धेरै धेरै सम्मान छ र फेरि पनि समग्रतामा टिभी टुडे दृश्यावलोकन गर्नुहुने सबैलाई देवघाटमा हार्दिक निमन्त्रणा छ।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।